आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ युगको नयाँ दृष्टिकोण कार्यक्रमको दोस्रो भाग लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। म लक्ष्मी प्रसाद घिमिरे। अब लागौं आजको विषयवस्तुतर्फ।
एमालेमा कारबाही हुन्छ। म त 3 चोटि कारबाही खाएको होइन, कारबाही भयो, फुकुवा भयो, कारबाही भयो होइन, कारबाही खाँदै खाँदै समाजवादी भएको हामी। त्यसकारण कारबाही हुने कुरा स्वाभाविक हो। पार्टीको अनुशासन, पार्टीको निर्णय विरुद्ध बोल्दाखेरि कारबाही हुन्छ। कारबाही खान तयार हुनुपर्छ बोल्ने मान्छेहरू।
उहाँ पूर्व मन्त्री रामकुमारी झाँक्री भन्नुहुन्छ, एमालेमा गलत गर्नेलाई कारबाही हुन्छ, त्यो सामान्य कुरा हो। हामी पनि कारबाही खाएरै आएको हो। पार्टी निर्णय विपरीत बोलेपछि कारबाही हुन्छ, त्यतिको हुनुपर्छ। ल, यो कुरा जनवादी केन्द्रीयता मान्दियौँ, त्यो ठिक छ। तर एमाले जनले पार्टीभित्र लोकतान्त्रिक अभ्यास बलियो छ भनेर बोल्नु भएन क्या। फरक मत राख्नेलाई कारबाही गर्ने, निलम्बन गर्ने, निष्कासित गर्ने, नानाभाती गर्ने अनि आन्तरिक लोकतन्त्र बलियो छ भन्ने, यो त नारी दिवसको प्रमुख अतिथि नै महिला हिंसाको मुद्दामा दोषी ठहर भए जस्तो भएन र?
अराजक हो त त्यसो भए कुलमान घिसिङ?
अराजक होइन, राज्यको एउटा कर्मचारी, राज्यले एक ठाउँमा खटाएको मान्छे, राज्यले भनेको मान्ने हो कि राज्यभन्दा माथि आफू छु भन्ने महाराजा हो त्यो?
ल, उहाँ नेकपा एमाले की नेता तथा पूर्व मन्त्री पनि हुनुहुन्छ, तर कुलमानलाई यसरी गाली गर्ने एमालेको आधिकारिक निर्णय भएर होला उहाँलाई कारबाही हुँदैन। यस विषयमा मेरो भन्नु के छ भने, राज्यभन्दा माथिको महाराजा त तपाईहरू एमाले जन नै हो, किनभने तपाईहरूलाई कानुन लाग्दैन पनि, अनि लाग्ने भयो भने कानुन संशोधन गरेर भए पनि उन्मुक्ति पाउने तपाईहरू नै हो। तर बुझ्नुपर्ने कुरा के हो भने, कुलमानले लागू गरेको कानुन पनि तपाई काङ्ग्रेस, एमाले, माओवादी नै मिलेर बनाएको हो। तपाईहरू कानुन चाहिँ बनाउने अनि आफैले बनाएको कानुन कार्यान्वयन गर्दा कार्यान्वयन गर्ने अधिकारीलाई चाहिँ गाली गर्ने। अर्को कुरा, नेपाल विद्युत प्राधिकरण 1000 बिल तिर्न नसक्ने गरिब मजदुर किसानको लाइन काट्न दौडिँदा तपाईहरूलाई खुसी लाग्ने, अनि अर्बौंको मालिक तपाईहरूका चन्दादाताले चाहिँ बिल तिर्नै नपर्ने। यो त तपाईहरूले बिल तिर्ने पैसा हामीलाई चन्दा देऊ, हामी बिल छुट गराइदिन्छौँ भनेर चन्दा मागे जस्तो देखिएन पूर्व मन्त्रीज्यू, के होइन हो?
मैले आज बिहानतिर होला मैले एउटा बहस सुन्दै थिएँ, अब महिला अध्यक्ष हुनु परेन, महिला बनाउने होइन भनेर। होइन, म खुलस्त भन्न चाहन्छु, महिला पनि हो, सक्षम छ भने प्रतिस्पर्धा हुन्छ, सक्छ, प्रतिस्पर्धामा श्रेष्ठ छ भने। अब महिला भएर पालो पुर्याउनका लागि एकपल्ट अध्यक्ष एउटा, अर्कोपल्ट अध्यक्ष महिला, त्यस्तो हुँदैन। महिलाले 3 पल्ट लगातार अध्यक्ष खान सक्छ, 10 पल्ट लगातार अध्यक्ष खान सक्छ, अर्को महिलाका ठाउँमा अर्को महिला फेलिएर अध्यक्ष हुन सक्छ, महिला भए बापत होइन। हाम्रो यो अरूको जस्तो चल्ते चलाते पार्टी होइन, यो काँधमा जिम्मेवारी भएको पार्टी हो। महिलाहरूले खुरुखुरु अध्यक्ष चलाइरहन सक्छन्, हाम्रो पार्टीबाट महिला नै प्रधानमन्त्री भइरहन सक्छ। यसमा जेन्डरको कुरा आउँदैन।
एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिले चाहिँ हाल पूर्व भइसक्नु भएकी विद्या भण्डारीलाई राष्ट्रपति, त्यो पनि दुई दुई कार्यकालसम्म बनाउनु भयो। आज उहाँ फेरि सक्रिय राजनीतिमा फर्कने हल्ला बाहिरिएपछि उहाँ प्रधानमन्त्रीज्यूको टाउको दुखाइ भएको छ। फेरि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्थे, हो रहेछ। पहिले केपी शर्मा ओली र विद्या भण्डारीलाई एक आपसमा निकट सम्बन्ध भएका नेता भन्थे। आज विद्या भण्डारी राजनीतिमा फर्कने कुराले त उहाँको निकटता त किनारा लागेको जस्तो देखियो। अब यिनै कानले कुनै दिन एमाले विद्या भण्डारीलाई पनि भीम रावललाई जस्तो एमालेबाट निष्कासन गरेर भन्ने समाचार सुन्न पाइयो भने आश्चर्य मान्नुपर्ने चाहिँ देखिएन। आदरणीय दर्शकवृन्द, आजको नयाँ युगको नयाँ दृष्टिकोण कार्यक्रम यति। अर्को हप्ता अर्को विषयवस्तु सहित तपाईँ हाम्रो भेट भइ नै हाल्छ। आजको कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।